वेल, करियर रिलेटेड कुरा गर्छौँ करियर प्लानमा, and here I have got a really good student, I guess ड्रेसमै हुनुहुन्छ, उहाँहरूसँगको कुराकानी एन्ड then उहाँहरूको करियरको बारेमा पनि कुराकानी गरौँ। हेलो, हजुरको शुभ नाम?
एल्सा खड्का।
एलिसाजी, अनि कतिमा पढ्दै हुनुहुन्छ?
म फर्स्ट इयर हो, सिएमएलटी।
ए, अनि सिएमएलटीमा चाहिँ तपाईँको कस्तो छ करियर?
एकदम राम्रै छ।
राम्रै छ। अनि तपाईँ फ्युचरमा चाहिँ के गर्न चाहनुहुन्छ?
म अब सिएमएलटी गरेर राम्रैसँग भयो भने चाहिँ एमएलटी पुरै यो कोर्स सिद्धाएर जे होस् ल्याब खोलेर बस्ने।
ल्याब खोलेर बस्ने। Anyways, good luck for that है त। सबैजना सिएमएलटीकै स्टुडेन्टहरू हो। ओके, हजुरको शुभ नाम? अलि अगाडि आउनुहोस् न।
मेरो चाहिँ सुनिता आले मगर।
सुनिताजी, अनि सुनिताजीको करियर प्लान चाहिँ के छ, के सोच्दै हुनुहुन्छ?
अहिले चाहिँ त्यस्तो के खासै सोचेको छैन। अब पछि चाहिँ अब यही सिएमएलटी पुरा गरेर अनि एउटा छुट्टै केही खोल्ने प्लान छ। अब गाउँ गाउँमा गएर अरूहरूलाई हेल्प गर्ने प्लान।
हेल्प गर्ने प्लान छ। अनि यो पढ्न चाहिँ कतिको गाह्रो छ यो तपाईँहरूलाई एज अ स्टुडेन्ट?
एकदमै गाह्रो छ।
कतिको मेहनत गरिराख्नु भएको छ?
मेहनत त भन्नै पर्दैन, किनकि अब नर्सिङभन्दा पनि धेरै गाह्रो हो। अब हामीलाई चाहिँ एकैचोटि टेन पास गरेर अब प्लस टूसम्मको साइन्सहरू पढ्नु परिरह होइन, फिजिक्स केमिस्ट्री भन्ने त भन्नु पर्दैन होला, त्यस्तोसम्मको त्यही हो।
ओके, अनि तपाईँको शुभ नाम?
कमला रम्तेल।
अनि तपाईँ पनि सिएमएलटी नै गर्दै हुनुहुन्छ। अनि तपाईँ चाहिँ फ्युचरमा के गर्न चाहनुहुन्छ? उहाँ चाहिँ गाउँ गएर गाउँतिर हेल्प गर्न चाहनुहुन्छ अरे। So what about you?
अब म पनि त्यस्तै हो। अन्त अलिक यस्तो विकट ठाउँहरू हुन्छ, त्यस्तोमा गएर अरूको हेल्प गर्ने।
गर्न सकिन्छ त एज अ स्टुडेन्ट? अहिले पो तपाईँको छ त, अहिले छ होइन, पछि पछि
पछि पढेपछि अब यदि सिएमएलटी गरिसकेपछि अनि त्यति यदि कम्प्लिट गर्ने अनि त्यसपछि चाहिँ जाने भन्ने
गर्ने विचारै छ नि गाउँतिर हेल्प गरेर। तर नर्मली स्टुडेन्टहरूले चाहँदैन कि गाउँ गयो फर्क्यौँ, गाउँमा गएर हेल्प गऱ्यौँ भन्ने हुँदैन नि त। बट रियली नाइस थट है। And what's your name?
Chandni Gautam.
Chandniji, Chandni हो कि हो भने चाँद लेख्ला। अनि चाँदनीजीको करियर प्लान चाहिँ के छ नि?
मेरो पनि त्यस्तै हो।
त्यस्तै मात्रै हो कि कस्तो हो त त्यस्तो? मैले त बिर्सिसकेँ त उहाँहरूको कस्तो थियो, भएन नि त्यस्तो भन्नु पऱ्यो नि।
ल्याब टेक्निसियन पढेर चाहिँ 8 इयर्सको कोर्स हुन्छ, त्यो कोर्स कम्प्लिट गरेर अब नेपालमै केही गर्ने, भएन भने अब्रोड पनि जानुपर्छ। त्यस्तै।
अब्रोड पनि जानुपर्छ। 8 इयर्स कम्प्लिट गर्न बोर हुँदैन?
बोर त हुन्छ, गर्नुपर्छ।
गर्नुपर्छ। 8 इयर्ससम्म एउटै ड्रेस लौ, 8 इयर्ससम्म त्यही गरिरहेको, त्यही पढिरहेको होइन, ड्रेस डिफ्रेन्ट हुन्छ। ल ठिक छ, ड्रेस डिफ्रेन्ट रे, त्यही पनि 8 इयर्ससम्म नि गरिन्छ नि है, फेरि बिचमा छोडिँदैन नि?
छोडिँदैन।
बिहे त गरिँदैन नि बिचमा?
गरिँदैन।
ओके, तपाईँको शुभ नाम?
रोजिना थापा।
अनि तपाईँको चाहिँ के छ नि प्लान?
त्यस्तै हो, सिएमएलटी 8 इयर्सको कोर्स कम्प्लिट गरेर डक्टर बन्ने।
डक्टर बन्ने हो? बन्ने नै हो। डक्टर बनेर के गर्ने त? बुझ्नु मन लाग्यो कि?
पेसेन्टलाई सर्भ गर्ने, हेल्प गर्ने।
सर्भ गर्ने, हेल्प गर्ने,
ट्रिट गर्ने।
के सर्भ गर्ने? चिया कफी है?
होइन, बिरामी भएको बेला यस्तै हेल्प गर्ने, त्यस्तै।
अनि कतिको रमाइलो हुँदैछ त यो पढ्न चाहिँ, यो कोर्स गर्नलाई चाहिँ?
त्यस्तो रमाइलो त केही छैन, प्रोग्रामहरू गाह्रो छ, 9वटा सब्जेक्ट पढ्नुपर्छ।
स्कुल लेभल
अझै एउटा सब्जेक्ट बढी।
त्यस्तो गाह्रो छ होइन होला?
गाह्रै छ।
अनि कतिको टाइम दिनुहुन्छ त यो पढ्नको लागि सबैजनाले होइन? कलेज कति बेला जानुपर्छ अनि?
मिहिनेत गर्नुपर्छ।
बिहान उठेर गएर एकैचोटि 4 बजी आएर केही गर्न नि भ्याउँदैन, पढ्ने मात्रै हो।
थ्रेडिङ गर्न नि भ्याउँदैन यो?
त्यसलाई त टाइम
अलिअलि मेकअप गर्नु रहेछ दुईजनाले त, अनि भ्याउनु जस्तो लाग्यो मलाई त।
जे भयो नि मेकअपलाई भन्दा नि अलिकति बढी।
Anyways, it's so happy to talk to you, and good luck for your future. Eh? Thank you so much for your time.